युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया प्यासिफिक समिटलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म स्पष्ट के गराउन चाहन्छु भन्दाखेरि यो जुन खालको एउटा कार्यक्रम भइरहेको छ, पिस फेडरेसनले 4 दिने कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमले नेपाली क्रिस्चियन समुदायलाई एउटा बदनाम गराउने र अन्य धार्मिक समुदायलाई क्रिस्चियन समुदायमाथि आक्रोशित गराउने एउटा सन्देश दिने खालको चाहिँ कार्यक्रम भएको छ र यसमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। र अलिकति यो पिस फेडरेसनको विषयमा यसका इतिहासहरूलाई हामीले हेऱ्यौँ र अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई पनि हामीले हेऱ्यौँ। यसले हेर्दाखेरि बाइबलीय मूल्य मान्यता अनुसारको कुनै पनि गतिविधि हामीले पाउन सकेनौँ र यसले साँचो परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको ठहर छ। र अर्को कुरा के छ भन्दा नेपालमा 12,000 भन्दा बढी चर्चहरू, 30 लाखभन्दा बढी नेपाली क्रिस्चियन समुदायहरू यो पिस फेडरेसनको चाहिँ कार्यक्रममा कुनै पनि सहभागिता हाम्रो छैन, हुँदैनन्। र यो भ्रम नपार्नको लागि म सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म स्पष्ट गराउन चाहन्छु। जुन कार्यक्रमहरू भएको छ, जुन विभिन्न देशका सरकार प्रमुख र जुन विषय एजेन्डाहरू छन्, ती एजेन्डाहरू सकारात्मक भए तापनि त्यहाँ सुशासनका कुरा छन्, त्यहाँ आर्थिक समृद्धिका कुरा छन्, त्यहाँ थुप्रै कुराहरू छन्। तर ती कुराहरूलाई जोडेर चाहिँ नेपाली क्रिस्चियन समुदायलाई बदनाम गराउने चाहिँ जुन खालको यो कार्यक्रमले जुन खालको चाहिँ एउटा सन्देश दिन खोजिएको छ, यसको म घोर भर्सना गर्न चाहन्छु।
त्यसो भए ती
त्यो कार्यक्रममा जुन खालका एउटा पोजिटिभ पाटाहरू छन्, विकास निर्माणका दृष्टिले हेर्ने हो भने एउटा देशलाई समृद्धि बनाउने पाटोबाट हामीले एक खालको हेर्दाखेरि मद्दत पुगेको देखिन्छ, पर्यटकहरू भित्र्याइएका छन्,
जलवायु परिवर्तनको कुरा भयो होइन,
जलवायु परिवर्तनको कुराहरू भयो, त्यहाँ सुशासनका कुराहरू भयो, थुप्रै कुराहरू पोजिटिभ छन्। तर ती कुराहरू गर्नको लागि ख्रिस्टको नाम जोडिबस्न जरुरी थिएन। किन भन्दाखेरि सिधै पिस फेडरेसनले चाहिँ गर्न सक्थ्यो नि त, देश समृद्धिको लागि गरिएको भनेर। तर त्यहाँ चाहिँ मोहनलाई जिजसको छोरी घोषणा गर्ने सरकार प्रमुखहरूको बिचमा जुन खालको चाहिँ कुरो त्यहाँ जोडिएको छ, त्यसको राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ घोर भर्सना गर्दछ, निन्दा गर्दछ र यो बिल्कुलै बाइबलीय मूल्य मान्यता विपरीत छ र त्यहाँ कुनै पनि बाइबलीय सिद्धान्तभित्र यो पर्दैन। किन भन्दाखेरि पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ परमेश्वरलाई, यीशु ख्रिस्टलाई स्वीकार गरेपछि सबै प्राणीहरू, सबै मानिसहरू चाहिँ उहाँको सन्तान हुने अधिकार दिएको छ। किन भन्दा यीशु ख्रिस्टलाई स्वीकार गर्नेहरूको निम्ति चाहिँ उहाँको सन्तान कहलाइनेछ भनेर चाहिँ बाइबल धर्मशास्त्रले प्रष्ट बनाइएको छ। किन भन्दा कार्यक्रम गरेर घोषणा गरिबस्न आवश्यक छैन। यो एउटा बिल्कुल एउटा नाटकीय ढङ्गबाट क्रिस्चियन समुदायलाई बदनाम गराउनको लागि यो भएको आयोजना गरिएको छ। यसमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल चाहिँ कुनै पनि यसमा सहमत छैन र राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म स्पष्ट गराउन चाहन्छु कि यो नेपालका कुनै पनि मण्डलीहरू यसमा सहभागिता छैनन्। त्यसले गर्दाखेरि अनि अन्य धार्मिक समुदायलाई पनि म आग्रह गर्न चाहन्छु र यो ख्रिस्टको नाम जोडेर जुन खालको चाहिँ धर्म परिवर्तन गराउने उद्देश्यको कुरा ल्याइएको छ, यहाँ चाहिँ
त्यसरी प्रचार गरिएको छ।
क्रिस्चियन धर्मको चाहिँ प्रचार गर्ने उद्देश्यले गरियो भन्ने खालको जुन खालको गरिएको छ, यसले क्रिस्चियन समुदायप्रति अन्य धार्मिक समुदायको चाहिँ झन आक्रोशित बढेको छ। धार्मिक एउटा चाहिँ सद्भावलाई खलबल्याउने काम गरेको छ। धार्मिक एउटा चाहिँ एक अर्कामा हुने गतिविधिहरूलाई झन् तपाईँको चाहिँ एउटा फराकिलो बनाएको छ। त्यसले गर्दाखेरि यो यस्तो खालको कार्य नगर्नको लागि पनि सम्बन्धित आयोजक पक्षलाई कार्यक्रम गर्नु छ भनेदेखि ख्रिस्टको नाम नजोडेरै गर्न सकिन्छ र त्यहाँ कुनै पनि बाइबलीय धर्मशास्त्र अनुसार चाहिँ यीशु ख्रिस्टलाई स्वीकार गर्नेहरू उहाँको सन्तान स्वत नै हुनेछन्। किन तपाईँको चाहिँ एउटा नाटकीय ढङ्गसित जुन काम गरिएको छ यसमा हाम्रो चाहिँ कुनै पनि सहभागिता छैन, हुनु हुँदैन भन्ने कुरै म स्पष्ट गर्न चाहन्छु।
तर उनीहरूले आफू क्रिस्चियन हो भनेर त भनिराखेका छन् नि त, होइन? जुन आम सञ्चार मिडियामा पनि यतिखेर सडकदेखि सदनसम्म यही चर्चा भइराखेको छ कि क्रिस्चियन धर्म फैलाउनको निम्ति यो आयोजना गरियो भनेर त्यसरी टिका टिप्पणी भइराखेका छ नि।
होइन, मैले यो कुरो अघि नै स्पष्ट गरिसकेँ। जुन एउटा ख्रिस्टको नाम त्यहाँ जोडेर जुन खालको चाहिँ कार्य गरिएको छ, यो कुनै जोड्न आवश्यकै थिएन कि जुन कार्यहरू त्यो कार्यक्रमबाट हुनेछ त्यो बाइबलीय मूल्य मान्यता अनुसार नै छैन, बिब्लिकल मूल्यता मान्य अनुसार छैन। त्यहाँ चाहिँ ख्रिस्टको चाहिँ सन्देश विपरीत, ख्रिस्टको बाइबलीय मूल्य मान्यता विपरीत कामहरू भइरहेको छ। एकातिर यसले ख्रिस्टलाई झन होच्याएको छ, यसलाई झन बदनाम बनाएको छ भने अर्कोतिर चाहिँ अन्य धार्मिक समुदाय, नेपाल सरकार र चाहिँ राजनीतिक दलहरूलाई चाहिँ एउटा बिल्कुलै तपाईँको चाहिँ उनीहरूले चाहिँ बेकुफ बनाउने काम गरेको छ। र राजनीतिक दलले कसरी लिएको छ, नेपाल सरकारले कसरी लिएको छ, आम पत्रकार मित्रहरूले कसरी लिएको छ, त्यो कुरो महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि उहाँहरू पनि भ्रममा हुनुहुन्छ कि ख्रिस्टको नाम जोडेपछि सबै क्रिस्चियनहरू एउटै होलान् भन्ने तपाईँको चाहिँ उहाँहरूको बुझाइ हुनसक्छ। तर आउने दिनमा म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको हैसियतले म प्रष्ट बनाउन चाहन्छु, ख्रिस्टको नाम बदनाम गर्नलाई लिएको छ र ख्रिस्टको चाहिँ बाइबलीय मूल्य मान्यता विपरीत काम जुन भइरहेको छ, यसमा यो भ्रम नपर्नको लागि पनि म सबै पक्षलाई अनुरोध गर्दछु।
अध्यक्षज्यू, त्यो समूह अथवा जुन युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको जुन एसिया प्यासिफिक समिट हुँदैछ, उनीहरूले आफूलाई क्रिस्चियन हो भनेर भनिराखेका छन्। तपाईँको अनुसार चाहिँ उनीहरू क्रिस्चियन नै होइनन् भन्न खोज्नु भएको हो?
होइन, पहिला कुरो त के हो भन्दा पिस फेडरेसन के हो भन्ने बुझ्नु पर्दछ। यसको इतिहासलाई हामीले हेर्दाखेरि, अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई हामीले हेर्दाखेरि र कुनै पनि देशका क्रिस्चियन समुदायले क्रिस्चियन भनेर स्वीकार गरिएको छैन र सरासर झुटो शिक्षा हो। र अर्को कुरो के हो भन्नुहुन्छ भन्दाखेरि यो नेपालको क्रिस्चियन इतिहासलाई हामीले हेर्दाखेरि पनि यहाँ कुनै पनि यो क्रिस्चियन इतिहास र बाइबलीय मूल्य मान्यता अनुसारको गतिविधि उहाँहरूको कुनै पनि छैन। त्यसले गर्दाखेरि उहाँलाई प्रष्ट रूपले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो साँचो क्रिस्चियन मूल्य मान्यताभित्र उहाँहरू हुनुहुन्न भन्ने कुरो प्रष्ट बुझ्नुपर्दछ, नम्बर एक कुरो। र दोस्रो कुरो के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई पनि भ्रम पर्न सक्छ कुनै क्रिस्चियन संस्था हो कि भनेर, त्यो बिल्कुल नेपाली क्रिस्चियन समुदायले पनि त्यो भ्रम नराख्नको लागि म अनुरोध गर्दछु। त्यसले गर्दाखेरि मैले त्यो पिस फेडरेसनको विषयमा त्यसका इतिहासहरू हेरेँ, त्यसका चाहिँ धेरै कुराहरू मैले बुझ्ने कोसिस गरेँ, यो के हो, किन ख्रिस्टको नाम जोडिएको छ भन्दाखेरि त्यो एउटा भावनात्मक रूपमा ख्रिस्टलाई एउटा बदनाम बनाउने, ख्रिस्टलाई एउटा कलङ्कित बनाउने, ख्रिस्टको नाम जोडेर एउटा पैसा उठाउने माध्यमको रूपमा मात्रै प्रयोग गरिएको देखिन्छ। किन भन्दाखेरि त्यो पिस फेडरेसनको चाहिँ नेपालका अध्यक्ष एकनाथ ढकालजीको पनि जीवनशैलीलाई हेर्दाखेरि उहाँले पटक पटक टिका लगाएको फेसबुकमा हालिरहनु भएको देखिन्छ। उहाँको चाहिँ आफ्नो आमाको चाहिँ हिन्दू धार्मिक विधि अनुसारले चाहिँ उहाँले क्रिया गरेको चाहिँ संस्कार अनुसारले चाहिँ उहाँले चाहिँ क्रिया गरेको हामीले चाहिँ देखेका छौँ।
संस्कार गर्नुभयो।
त्यसले गर्दा बाइबलीय मूल्य मान्यता अनुसारको चाहिँ बिल्कुल बिल्कुल यो तपाईँको विपरीत छ र क्रिस्चियन जगतको यो कार्यक्रमलाई मैले चाहिँ क्रिस्चियन जगतको एउटा कलङ्कको रूपमा मैले लिएको छु यसलाई।
यस्तो झुटो शिक्षाले गर्ने कार्यक्रमले गर्दा स्थानीय चर्चमा चाहिँ कस्तो खालको असर पर्छ यसले?
होइन, यस्ता खालका झुटा शिक्षाहरूलाई म अलिकति यहाँनिर जोडौँ। पावलले पहिलो र दोस्रो तिमोथीलाई र तीतसलाई पत्र लेखेका छन् कि प्रष्ट रूपले चाहिँ झुटा शिक्षाको विषयमा प्रष्ट रूपले लेखेको हामी पाउँदछौँ।
त्यहाँ प्रष्टै रूपसित चाहिँ यी कुराहरू त्यतिखेरै पावलले थाहा पाइसकेका रहेछन्, बुझेका रहेछन्। अब नेपाललाई यो घटनालाई जोडेर हेर्दाखेरि मैले पावललाई याद गर्छु र तीतस र पहिलो र दोस्रो तिमोथी र तीतसलाई लेखेको पत्रलाई पनि मैले याद गर्दछु कि जब तपाईँको चाहिँ एउटा जसले साँचो अर्थसित बाइबललाई बुझ्दैन, पढ्दैन, परमेश्वरलाई चाहिँ बुझ्दैन, उसले के गर्छ भन्दाखेरि धार्मिकता चाहिँ एउटा तपाईँको चाहिँ एउटा कुनै माध्यम हो, कुनै फाइदाको लिने माध्यम हो भनेर त्यहाँ बाइबलमा लेखिएको छ। त्यसले गर्दाखेरि यो एउटा ख्रीष्टको नाम जोडेर पैसा जम्मा गर्ने र उल्टै क्रिस्चियन समुदायको र ख्रीष्टको बदनाम गराउने जुन काम भएको छ, यसको निम्ति हामी अत्यन्तै दुखी छौँ। र यो सत्य सत्य नै हुन्छ, ढिलो छिटो एक दिन नेपाली सबै सम्पूर्ण जनताले बुझ्नेछन्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नेछन् र नेपाली मण्डलीहरूले पनि बुझ्नेछन्। यस्ता क्रियाकलाप र गतिविधिले, यस्ता खालका चाहिँ झुटा झुटा सन्देशहरूले चाहिँ भ्रम सिर्जना गर्नुभन्दा बाहेक के पनि उपलब्धि हुँदैन। यसले आज नेपाली क्रिस्चियन समुदायमा पनि भ्रम सिर्जना गरिदियो र सिङ्गो अन्य धार्मिक समुदायलाई पनि यसले भ्रम सिर्जना गरिएको छ।
यस्तो कार्यक्रममा नेपाल सरकार आफै सह आयोजक बन्नु हिरण रूपमा होइन, अनि त्यसै गरी राजनीतिक दलका नेताहरूले साथ दिनु, उनी यसको रहस्य के होला जस्तो लाग्छ तपाईँलाई?
यो पहिला होइन, यसको पछाडिको रहस्य के छ भन्दाखेरि सबै अहिले मैले हेर्दाखेरि जस्तो विभिन्न देशका देश प्रमुखहरू, राष्ट्र प्रमुखहरू र देशका प्रतिनिधिहरू र नेपाल सरकार आफै राजनीतिक दलहरू चाहिँ एकदम एउटा चाहिँ अन्यल भ्रममा, एउटा विदेशबाट पनि सरकार प्रमुख आउने भनिसकेपछि अर्को देशलाई प्रभाव पर्यो, नेपाल सरकारै सहआयोजक भनिसकेपछि तपाईँको चाहिँ अरू देशलाई प्रभाव पर्यो।
के राजनीतिक स्वार्थ, राष्ट्र प्रमुखहरू, पूर्व प्रधानमन्त्रीहरू होइन,
यो संसारमा कुनै पनि नभएको
त्यो खालको सुरक्षा दिन प्रदान गर्नु पर्यो सरकारले होइन,
पर्यो र आज सरकारका धेरै ठुलो लगानी भए, खर्चहरू भएको छ।
गर्नु पर्यो,
र यहाँनिर अर्को कुरा के छ भन्दाखेरि यस्ता खालका भ्रम सिर्जना गरेर नेपाल सरकार पनि अन्यलमा, संसारमा काहीँ नभएको जात्रा हाँडे गाउँ भने जस्तो त्यो काहीँ पनि प्र्याक्टिसै छैन कि एउटा एनजिओ चाहिँ आयोजक हुने, नेपाल सरकार चाहिँ तपाईँको चाहिँ ऊ सहआयोजक हुने, यो संसारमा काहीँ छ यस्तो अनुभव प्र्याक्टिस? यो बिल्कुल छैन। किन भन्दाखेरि धर्मको नाममा नेपाल सरकारले बुझेको भइदिए भएदेखि सहआयोजक हुनु हुँदैन थियो।
त्यही पनि धर्मको नाममा।
केले प्रभाव पारेको छ यो मलाई पनि थाहा छैन। किन के भन्दाखेरि यस्ता खालका एउटा चाहिँ भ्रमै भ्रम, यो अहिले यो कार्यक्रमको सबै भ्रम, एकातिर तपाईँको चाहिँ प्रधानमन्त्री जाने रे, दलको नेता जाने रे, मन्त्रीहरू जाने रे भनिसकेपछि अरूहरूलाई पनि, मिडिया र अरूलाई पनि भ्रम सिर्जना भयो, जानै पर्ने होला भनेर। अनि नेपाल सरकारै सहआयोजक भनेपछि अरू देशका प्रमुखहरूलाई पनि भ्रम भयो। यो सबै भ्रमै भ्रमको 4 दिन चाहिँ एउटा भ्रमको भुमरी मात्रै रूपमा यो कार्यक्रमलाई मैले चाहिँ एउटा भ्रमको भुमरीको रूपमा मैले लिएको छु। यसले सबैभन्दा धेरै घाटा नेपाली क्रिस्चियन समुदायलाई परेको छ र नेपाली क्रिस्चियन समुदायलाई घाटा मात्रै होइन, एउटा बदनाम गराउने काम, ख्रिस्टलाई एउटा बदनाम गराउने काम यसले तपाईँको चाहिँ दिएको छ। यो पाठ सिकेर सम्पूर्ण मण्डलीहरू सचेत भएर झुटा शिक्षाबाट होसियार रहन पनि म अनुरोध गर्न चाहन्छु।